तपाईँहरूले नै मेहनत गर्नुहोस्, यो लादिएको अनुशासन होइन के, स्वतःस्फूर्त रूपमा तपाईँ अनुशासन होस्, त्यो जिम्मेवारी तपाईँहरूकोमा होस्। बिहान मर्निङ वाक हिँड्नुहुन्छ तपाईँ, सार्वजनिक यातायातहरू हुन्छ, मोटरसाइकलहरू तिनी हिँड्दाखेरि स्वस्थ हुनको लागि मर्निङ वाक गरेको छ, तर त्यसको धुवाले त्यसले कति किसिमको रोगहरू त्यो किसिमको रहेछ। के त्यो जिम्मेवारी ट्राफिक प्रहरीको मात्रै हो, तपाईँहरूको होइन? म यो ट्राफिक प्रहरी भएर त्यो अहिले भनेको छैन। भोलि म सादा पोसाक मेरो त्यो रिटायर लाइफमा जाने बेला हिँड्ने बेला पनि त्यो त मैले त्यति बेलाको सम्झेर अहिले यो भनिराखेको छु। अहिले प्रदूषण चेकहरू हामीले गर्नुपर्ने, त्यो तपाईँहरूले त्यो जिम्मेवारी तपाईँहरूको होइन र? त्यो प्रदूषण चेकमा काठमाडौं उपत्यकामा अहिले सबैभन्दा विकराल यो पोल्युसनको आइरहेको छ। 73 सालमा नो हर्नको हामीले सुरुवात गरेका हौँ। त्यसमा चाहिँ अब त्यति बेला यहीँ बसेका म त प्रकाश अर्याल आइजिपी हुनुभयो, उहीँसँग पनि बसेँ, सर्वेन्द्र खनाल सरसँग बसेँ, यहीँसँगै तिनजना अर्को मिङमार लामा तिनजनासँग बसेको थिएँ त्यति बेला। त्यो नो हर्न हामीले त्यति बेला सुरु गरेका हौँ। नो हर्नमा त्यति बेला पुरै लागु भएको थियो। बाहिरबाट आउँदाखेरि ओहो नेपाल यस्तो भएछ है भन्ने जस्तो, अहिले बिग्रिएको छ। त्यो मैले भनेको छु र अस्तिदेखि हामी यो मिसनमा लागेका छौँ र यो नो हर्नको कार्य पनि अलिकति किसिमको गाह्रो छ, तर हामी चाहन्छौँ यसलाई जनचेतना वृद्धि गरौँ। यो चाहिँ शिक्षा नै हो। यो ठाउँलाई तपाईँहरूको को जुन एउटा व्यवसाय छ त्यो राम्रोसँग जाओस् र त्यो सेवाग्राहीले राम्रो सुविधा पाओस्, त्यही नै हो हाम्रो स्वार्थ। तपाईँहरूको पनि त्यही हो, हाम्रो पनि हो। त्यसमा कुनै किसिमको बाधा अवरोधहरू नआओस् भन्ने हो। र कार्यदलको पनि कुरा गर्नुभयो, त्यो कार्यदलकोमा एकदम सकारात्मक छु म त्यसमा। त्यही स्वार्थले हामीले काम गर्छौँ, त्यो स्वार्थ भयो भनेदेखि सबै कुरा मिल्छ।
यदि हाम्रो बस, हामीले द्रुत बस गएको चाहिँ असोजको 1 गते संविधान दिवसको दिन द्रुत बस हामीले बार बार उठाएका थियौँ। सार्वजनिक बसलाई छुट्टै लेनको व्यवस्था गरौँ। पहिला भन्नुभयो सरकारका मन्त्री, सरकारी कर्मचारीले सिङ्गापुरको जस्तो चाहिँ यातायात हुनु पर्यो, मलेसियाको जस्तो, अरबको जस्तो, कहाँको चाहिँ अमेरिकाको जस्तो, युरोपको जस्तो हुनु पर्यो भने हामीले पनि त्यहाँको पूर्वाधार पनि त्यस्तै हुनु पर्यो भन्दाखेरि बनाइदिएन। त्यस कारणले उहाँको सार्वजनिक सवारी साधन म भर्खरै करिबन 15-16 दिन म थुप्रै देश गएको छु, भर्खरै मात्रै अजरबैजान र म दुबईतिरतर्फ गएर म 15-16 दिन पहिला आउँदैछु। त्यहाँको हेर्नुहोस्, मैले अजरबैजानमा चोकमा बसेर मैले त्यहाँको यातायात कस्तो रहेछ भनेर हेरेको, सर र त्यहाँको चाहिँ बसको लेन चाहिँ या पब्लिक बसको चाहिँ लेन छुट्टै छ, त्यहाँ कुनै पनि गाडी त्यहाँ छिर्दैन। हामीले त्यही सोचेर चाहिँ द्रुत बसको सुरुवात गऱ्यौँ भक्तपुरसम्म, सूर्यविनायकसम्म, अघिल्लो असोजको 1 गतेको दिनदेखि। तर त्यसको फ्लो यति राम्रो बढ्यो, तर पूर्वाधार छैन। ती राता लगाएका चाहिँ त्यो द्रुत बस हिँड्ने के भन्छ भने त्यो टेस्ट गरेका थियौँ, द्रुत बस हिँड्ने बाटोहरू सबै रङ पनि मेट्यो। एउटा सरकार आउँछ, एउटा मन्त्री आउँछ, एउटा काम गर्छ, अर्को आउँछ, अर्को आउँछ, बिगार्दैको बिगार्दै एउटा यति विकृति भयो कि, यति समस्या भयो कि हामी सम्मानित पार्टीहरूलाई, सम्मानित यो देश चलाउने सम्मानित प्रधानमन्त्रीदेखि सबैलाई, गृहदेखि यातायात सबैलाई म अनुरोध गर्न चाहन्छु, यसरी नगरिदिनु पर्यो। यातायात क्षेत्रलाई सुधार्नको लागि कमसेकम पब्लिक या सार्वजनिक यात्रु सवारी साधनलाई छुट्टै लेनको व्यवस्था सबै ठाउँमा यदि गर्ने हो भने ती भद्रगोल ढङ्गबाट पठाओ टुटल के के नाम गरेका प्राइभेट गाडीहरूको बिल्कुल मात्रामा त्यो सबै सार्वजनिक यातायातमा सिप हुन्थ्यो। सिप भएपछि करिब 800 हजार जना सङ्ख्या भएको ट्राफिकले यति चाहिँ 22-24 लाख चाहिँ उपत्यका मध्ये ट्राफिकको अवस्थामा घेरिनु पर्ने थिएन।